बाटो चाहिँ यस्तो दामी रहेछ, भिडियो सिडियो खिच्न आउनलाई चाहिँ दामी रहेछ।
हेलो एन्ड नमस्ते सबैलाई। आज मैले भ्लग स्टार्ट गर्दैछु भविन राई च्यानलबाट। सो आजको हाम्रो प्लान चाहिँ कुलेखानीतिर जाने प्लान गर्दैछौँ र आजको मौसम हेर्दा चाहिँ अब पानी पर्छ जस्तो नै छ, त्यो पनि केही छैन, जहाँसम्म पुगिन्छ पुगिन्छ जाने भनेर यहाँ केटाहरूले भनिसकेपछि अब जाने भन्दैछौँ।
सो टक्क लागेर हामी चाहिँ अहिले सातो बाटो कटिसक्यौँ, तर केटाहरूले फेरि ब्याट्री ल्याउन बिर्सेछ क्या, फेरि अर्को तनाव भयो होइन। अब के गर्नु, दुईवटा क्यामेराबाट यसो हल्का खिचेर मोबाइलबाट खिचेर यसो हल्का मिलाउनु पर्ने हुन्छ होइन। केटाहरूलाई झन् झिक भनेको त ल भन्दै चाहिँ केटाहरूले त झिकेन छ। एउटा ब्याट्री त फुल त फुलै थियो, मैले त्यहाँ साइडमा राखिरहेको थिएँ, बिर्सिहालेछ केटाहरूले, फेरि गाह्रो पऱ्यो। सडक्क लगाएर अहिलेको भाइरल फुल, पहिलाको जमाना चाहिँ भाइरल भएको थियो, पहिलाको वर्ष, यसपालि त खासै फुलाएर हिँड्छ, त्यो त बाटोभरि दामी हुन्छ होइन। सो हामी चाहिँ टक्क लगाएर भित्र छिरिसक्यौँ श्रीजीपुर जाने बाटो। यता हाम्रो फेरि छुट्टै पारा छ है, हावाले चाहिँ केही सुनिँदैन होला, तर I'm so sorry for that है। पुग्यौँ अब टक्क लगाएर फार्पिङ जाने बाटोमा अलिक अगाडि पुग्छौँ, चेकपोस्टबाट हामी राइट लाग्नुपर्ने हुन्छ, यता लेफ्ट लाग्यो भने चाहिँ दक्षिण काली है, त्यतातिर हो। सो यस्तै छ भन्नु पऱ्यो है। हामी अब टक्क लाग्दैछौँ, घाम दामी लागेको छ, उता चाहिँ अलिक बादल बादल लागिरहेको थियो, यहाँ चाहिँ यस्तो दामी घाम लागेको छ है। सो अहिले चाहिँ हामी चौदह कटेर पनि उता पर छ चौदह चाहिँ, हामी अब अगाडि लाग्दैछौँ। अब यहाँदेखि लगभग 10 किलोमिटर जति होला होइन, दक्षिण काली भन्नु पऱ्यो। अब यस्तै छ बाटो, त्यहाँ दृश्य दामी दामी छ है, देख्न सक्नुहुन्छ, पहाडै पहाड भरिएको भन्नु पऱ्यो। अनि आज चाहिँ यसो हल्का कति काम गर्नु भनेर यसो हल्का छुट्टी लिएर अब यता घुम्न आइदिएको भन्नु पऱ्यो है त। यहाँ यसो हल्का चेकपोस्टको जस्तो रहेछ, हल्का यो राम्रो राख्नु पनि राम्रो हो क्या, किनभने हल्का कहिलेकाहीँ स्पिडमा आएको हुन्छ नि त, त्यसले गर्दा हल्का रोक्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चेकिङ छ भनेर समीर पहिला हामी आउँदा होइन झरेर हामी कति हिँडेको क्या। यस्तो छ पारा है, पहिलाको आउनु त है। अब यसो हल्का रिफ्रेसमेन्टको लागि आएको भन्नु पऱ्यो। हामी हराउँछ कि भनेर यसो मामाहरू बेला बेला कुर्दै बस्नु भएको अवस्था भन्नु पऱ्यो। घाम चाहिँ दामी लाग्यो यार, पानी पर्छ भनेको होइन। अक्खा छ ठाउँ पनि अक्खा, यत्तिकै ठाउँ, यत्तिकै वातावरण, यत्तिको मौसम भयो भने घुम्न पनि दामी रमाइलो हुन्छ। तर ब्याट्रीको चाहिँ समस्या पऱ्यो, अब मोबाइलबाट खिच्नुपर्ने हुन्छ, मोबाइलमा फेरि त्यस्तै क्वालिटी आउँदैन होइन। यसो यताउता गरेर टालटुल गर्नुपर्ने हुन्छ अब टक्क लाएर ल। अनि एउटा कुरा भने नि, हाम्रो फेरि जति ठाउँमा हामी घुम्न जान्छौँ नि, हाम्रो ड्रेसअप चाहिँ फेरि यस्तै छ क्या, घरमा जे लायो त्यस्तै। मामाको ड्रेसअप हेर्नु, हाम्रो अलिक बहिनी मात्र हो, अलिकति चिटिक चाटिक परेर हिँड्ने, नत्र हाम्रो चाहिँ लायो सक्यो। यस्तो छ हाम्रो पारा चाहिँ। हामी त्यस्तो अलिक खानेमा अलिकति यताउता गरिन्छ होला, तर यसो हामीले लुगा लाउने साउनेमा चाहिँ हाम्रो फेरि यस्तो जे छ त्यही हो, डाङडुङ हो, किन्यो सस्तो मस्तो 250को कट्टु सट्टु होइन, त्यस्तो सस्तोमा हो। फेरि टालटुल जिन्दगी यस्तै छ, यस्तै छ है गाइजहरू हाम्रो पारा। सो हामी चाहिँ टक्क लाएर हामी चेकपोस्ट आएको अवस्था भन्नु पऱ्यो। यता लेफ्टबाट गयो भने दक्षिणकाली टिटिर गर्न
यहाँ फेरि उनीहरू माथि जान्छ नि त, ऊ तलबाट गएर फोन गर्छ, यता जानुपर्ने भनेको।
हामी चाहिँ जानुपर्ने यता हो, मामाहरू चाहिँ फेरि यता लाग्नु भएको अवस्था क्या। यहाँ कल हानिँदैछ फेरि, मामालाई अलिक बाटो थाहा नभएर हो। सो यस्तो छ, हामी जानुपर्ने चाहिँ यता है त, चेकपोस्ट चाहिँ यो भन्नु पऱ्यो। सो हाम्रो टोलीहरू फर्केको अवस्था भन्नु पऱ्यो। हामी चाहिँ यताबाट जानु पऱ्यो, हामी चाहिँ हेटौडा जाने बाटो जानुपर्ने है गाइजहरू। टक्क लाएर तपाईँहरूलाई थाहा छैन भने यो बाटो हेटौडा पुग्ने अहिलेको सजिलो उपाय भन्नु पऱ्यो, तर बाटो चाहिँ यही होला। उता अर्को वैकल्पिक बाटो बन्द भएको कारणले अहिले सबै बाटो यही छ नि त, त्यही भएर पुरै लाइनै लाइन रहेछ, के गर्नु गाह्रो छ है। यस्तो छ, गाडी नै गाडी मात्र सबै। अब धरानतिर उतातिर जाने बाटोहरू यतै छ नि त अहिले, त्यही भएर यस्तो छ है अहिलेको देशको हालत। बाढी पहिरोले गर्दा रोसी खोला कि त्यो त पुरै अहिले डुबान छ नि त, त्यही भएर बाटो छैन, के गर्नु अब बाटो एउटा अब काहीँ न काहीँबाट त मान्छेलाई यताउता पुग्नै पऱ्यो, त्यही भएर बाटो चाहिँ यता छ है। हामी लाग्दैछौँ, त्यो बाटो कहिले नआएको बाटो है। हुन चाहिँ यस बाटो त अक्खाइ रहेछ है भन्नु पऱ्यो। यस्तो दामी दामी भ्यू हेर्दै टक्क लाएर राइटमा निक्लेको अवस्था भन्नु पऱ्यो। कता पुग्छ थाहा छैन हामीलाई। मामाहरू अगाडि पुगेको अवस्था दामी छ, दामी रहेछ यिनीहरू, तर लङ टुर गएकै मान्छे हो होइन। अब चाहिँ फेरि अफरोड बाटो रहेछ, यस्तो बाटो रहेछ, खाल्टाङ र खुल्टुङ, ग्यार्लम र गुर्लुङको बाटो रहेछ है गाइजहरू। तर गाउँको भाइब चाहिँ आउने रहेछ भन्नु पऱ्यो, जङ्गलै जङ्गलको बिचमा गेडा फुट्ने अवस्था हुँदो रहेछ गाइजहरू। ए मुलाको साकीले के हो यस्तो बाटो त दामी रहेछ नि, अहिलेसम्म त दामी आइरहेछ, दामी रोड, दामी पिच रोड छ भन्दैछ त। यहाँ त पिच रोड भएर पनि भत्केर पनि कुन अवस्था पुगिसकेको रहेछ भन्नु पर्यो। तर बाटो चाहिँ त्यस्तै रहेछ, के गर्नु अब, वैकल्पिक बाटोहरू यस्तै हो भन्नु पर्यो। कुन जमानामा बनेर सकिसकेको बाटो हो भन्नु पर्यो होइन। हालत चाहिँ फेरि यस्तो छ, पछाडि मामाहरू आउँदै हुनुहुन्छ, यस्तो दामी रहेछ यार फाटहरू त, के भन्नु कल्लै काल्ला गाउँमा त्यस्तो हुन्छ होइन। अब टक्क कति पछि देख्न पाइयो भन्नु पर्यो, दामी रहेछ भ्यू त भन्नु पर्यो त गाइजहरू टक्क लाएर। सो गाइजहरू टक्क लागेर हेटौडा चाहिँ यहाँबाट 55 किलोमिटर। अनि यहाँ देख्न सक्नुहुन्छ दामी शीतल शीतल भएको अवस्था, किनकि हाम्रो बादलज्यूले हाम्रो यात्रामा हल्का घामलाई चेकिदिनु भएको अवस्था, हाम्रो मामा बहिनी अगाडि लाग्नु भएको अवस्था दामी छ। तर चिसोले चाहिँ अति हान्ने रहेछ। ओके, त्यही भएर अलिक बाक्लो बाक्लो लुगा लाएर आउनु होला, किनकि घामले नपोले पनि हावाले चाहिँ चिसो हान्ने जानकारी दिन चाहन्छु है त म। टक्क यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, दामी यस्तो ठाउँ पनि हुनुपर्छ। पसलको रहेछ सामान चाहिँ, तर मान्छे नआएर होला के। सो यता चाहिँ पानी पर्ला जस्तो छ, धुम्मेको अवस्था भन्नु पर्यो। हामी चाहिँ टक्क बाटो चाहिँ सिन्धुलीको घुमाउरो भन्दा कम त रहेनछ भन्नु पर्यो, तर भ्यू हेरेर चाहिँ यति घुमाउरो त रिङ्गाटो लागे पनि केही छैन भन्नु पर्यो। सेतो घर ठाउँ आइपुग्यो भन्नु पर्यो। ठाउँको नाम पनि के के भन्दा सेतो घर, कालो घर,
त्यो त घर त एउटा मात्रै छ।
सेतो घर चाहिँ एउटा छ है गाइजहरू। यसलाई रिप्रेजेन्ट गरेको होला नि त, मकै सके गोडिसकेको छ, यस्तो छ पारा। ठाउँ चाहिँ दामी छ है, घाम उता लाग्दैछ, कोही यता लाग्दैछ, तर यता चाहिँ बादलले छेकेको अवस्था भन्नु पर्यो। अलिक बाटो चाहिँ अलिक नाजुक अवस्थाको रहेछ, तर केही छैन। हाम्रो फेरि प्रो ड्राइभर छ यहाँ, ड्राइभर हाम्रो अलिक गतिले लिएर आएको छ नि त मैले, त्यही भएर अलिक भरपर्दा हुन्छ भन्नु पऱ्यो। अन्धविश्वास आँखा चिम्लेर भरपर्दा पनि हुन्छ भन्नु पऱ्यो। यहाँ चाहिँ अलिक टनल रहेछ अलिक होइन।
अप्ठ्यारो बाटो, अप्ठ्यारो बाटो भनेको यही हो अहिले पाइन्छ।
सो अबको बाटो चाहिँ अलिक यस्तो रहेछ, ओह्रालो ओह्रालो। आउँदा चाहिँ फेरि बाइक धुजा धुजा भनेर रहेछ है। धुजा त के भन्नु, नयाँ नयाँ छ, ड्याडीको लागि चाहिँ हल्का मार पर्ने रहेछ भन्नु पऱ्यो। केही छैन, त्यो पनि लाग्दैछौँ। बाटो दृश्य चाहिँ अति दामी छ होइन। मान्छेहरू घर कि के हो त्यो पनि यसो बनाएर बसेको रहेछन् होइन। त्यता पनि छ एउटा दुइटा तिनवटा चारवटा जति रहेछ। कतिको सुविधा त रहेछ भन्नु पऱ्यो। हाम्रो पेट्रोलको चाहिँ अलिक सुविधा, पेट्रोलको लागि नै पुग्छ भनेर, तर खै हेरौँ पुग्छ होला, तर सायद के गर्नु, गाडीको हालत त्यस्तो भएछ हौ।
अगाडि चक्का पुरुकै भाँचिएछ मैले।
अब त के गर्ने यार त्यस्तो हालतमा त है। हाम्रो चाहिँ त्यस्तो बेचल्ली नहोस् भन्नु पऱ्यो है त।
ओ कान्छो,
Hope for best. So हामी चाहिँ टक्क ड्याम जाने बाटोतिर पनि आइसक्यौँ है। तल त हो भन्नु पऱ्यो, खै कता हो अब बाटो हाम्रो ड्राइभरजीलाई थाहा छ हाम्रो बाटो। यहाँ हाम्रो मामाहरू चाहिँ पछाडि लाग्दै हुनुहुन्छ। यस्तै छ घरमा के गर्नु है गाइजहरू, टक्क लाएर।
तल्लो बाटो जानुपर्छ यार, उता चाहिँ जानुपर्छ यार।
सो हामी चाहिँ टक्क ड्यामतिर आइसक्यौँ, तर कुन बाटो हो थाहा नभएर हाम्रो ड्राइभर चाहिँ कन्फ्युज हुनुहुन्छ है। ड्याम चाहिँ यो तल देखिनु भएको भन्नु पऱ्यो है त।
भ्यूहरू हेर्ने त तल उता चाहिँ जानुपर्छ यार,
खै अब के थाहा त, हामी म त फर्स्ट टाइम हो भन्नु पऱ्यो।
होइन? त्यता पनि त्यो पट्टिबाट जाने भनेर आएको क्या।
ए
त्यो पट्टि भनेको तेल चाहिँ खानु भइसक्यो।
गाह्रो छ।
माछा बजार नाच्ने
अनि त्यो जाली चाहिँ के लगाएको यस्तो ट्याप ट्याप?
पानीको
घुम्न आएको कस्तो भयो त?
मुहान हो यो।
कस्तो लाग्यो? झऱ्यो भने त के होला। सो हामी चाहिँ टक्क लाएर हाम्रो कुलेखानी ड्यामको मेन ठाउँमा पुग्न लागेको छौँ है। यस्तो दामी छ है ठाउँ चाहिँ, तर मान्छेहरू आमामा टनाटन छ, सबजनालाई घुम्ने हामी जस्तै हो नि त, सबजना यसो टाइम स्पेन्ड गर्नु पर्यो है। यहाँ छ है तल चाहिँ यस्तो छ, पानी पनि दामी देखेको अवस्था, तर मोबाइलमा चार्ज मरु अवस्था होइन, गाह्रो छ। सो हामी चाहिँ यसो फोटोसोटो खिचेर पनि अब तलतिर फेरि तलै झर्दैछौँ गाइजहरू। झन्डैले लडाएको अवस्था, यहाँ दुईजना टोलीहरू छ। अब के गर्नु, घुम्नु पऱ्यो होइन, अब शनिबारको सदुपयोग त गर्नै पर्ने हुन्छ होइन। केपी बा हामीलाई पनि घुम्ने पैसा हालिदेऊ न, अब तिमी रिटायर भइहाल्यौ, अबदेखि तिमीलाई निन्दा नलागे यसरी घुम्न आऊ है मसँग, म पारी पारी डाँडा पारी घुमाउन लग्नेछु यसरी जङ्गलको हावा धुलोको हावा सेयर गर्दै। केपी बाले यति दामी रोड बनाइदिनु भएको के के कामको लागि होइन त, घुम्न आउनु होला यसरी टक्क लाएर होइन। So we are finally here भन्नु पऱ्यो है त। टक्क तल चाहिँ यस्तो छ, दामी ड्याम छ, टक्क लाएर दामी है।
मनाइदियो भनेर
हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन।
ओइ भवेले फोटो खिच्न मनाइ भनेर लेखिरहेको थियो त।
ए उयो कहाँ जाने हो हामी? जान्छ
यस्तै अब तलबाट फर्किनुपर्छ होला हौ त।
यताबाट फर्किनु मिल्छ?
तल बाटो हिँडेर सबैको बाटोमा निस्किने।
सो हामी चाहिँ तल पनि झरिसक्यौँ ड्यामको तल, तर कता पुग्छ थाहा छैन। यहाँ दुईजना टोलीहरू पर्खिँदैछन्। जङ्गलको बाटो चाहिँ दामी छ है।
यार यता बाटो
सो तपाईँहरू टक्क हेटौँडा जाने भने यताको बाटो भन्नु पऱ्यो,
हेटौँडा जाने यता, काठमाडौँ जाने यता,
काठमाडौँ जाने भए यता। हामी चाहिँ फर्किनु पर्ने यता
सबैको माथि बाटोमा भेटिन्छ होला यो जस्तो लाग्यो मलाई।
जम्मै
रोड भत्केको रहेछ यहाँनिर।
रोड यता अलिक भत्केको रहेछ, तर के गर्नु, बाटो दामी रहेछ है। लाग्दैछु म, फर्किँदैछु भन्नु पऱ्यो। मुलाको साग आज फेरि ब्याट्री नभएको, फेरि अझै फेरि गाह्रो छ गाइजहरू। मोबाइलको हालत चाहिँ यस्तो छ गाइजहरू, के गर्नु अब, जस्तो छ त्यस्तै देखाउन खोजेको हुनु पऱ्यो होइन। भ्यूहरू देख्न सक्नुहुन्छ है। हाम्रो अब दाजुभाइहरूको रमाइलो भने यो बाइक चलाउने, टक्क घुम्ने, नयाँ नयाँ ठाउँ घुम्ने, यस्तै छ भन्नु पऱ्यो। यतिमै रमाइलो गर्नुपर्ने हुन्छ है। कर्नरमा चाहिँ अलिक बिस्तारै गर्नुपर्ने हुन्छ है। अब उकालो उकालो छ भन्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो यात्री वाहनहरू, ए वाहन त होइन, यात्री मात्र हो, रोकेर यसो हल्का थकाइसकाइ यसो हल्का रेस्ट त गर्नु पऱ्यो होइन। गाडीलाई पनि मान्छेलाई पनि रेस्ट चाहियो, त्यही भएर गर्दै हुनुहुन्छ। हामी चाहिँ लाग्दैछौँ अब सो बाटो चाहिँ यस्तो दामी रहेछ, भिडियो सिडियो खिच्न आउनलाई चाहिँ दामी रहेछ यार। तर हाम्रो पेट्रोलको कमी छ त, यो अब समस्या भने त यो सक्यो भने पनि अब हेरौँ, अब जो होगा देखा जाएगा होइन। टर्निङ चाहिँ दह्रो रहेछ है, तर ठाउँ चाहिँ यस्तो दामी छ, पहाड काटेर बनाएर यस्तो दामी रोड बनाउनु भने पनि ठुलै उपलब्धि हो भन्नु पऱ्यो नेपालको लागि होइन। विदेशीहरूको त जहाँ पनि रोड भइहाल्छ, पिच भइहाल्छ। बाटो हेर्नु न हौ, बाटो हेर्नु, तपाईँहरूलाई कसले सक्छ, यत्तिको राइड चाहिँ आउनु पर्ने हुन्छ। दामी छ, बिस्तारो चला है। फाइनली पेट्रोलको पनि जुगाड भएको अवस्था, टक्क लाएर अब फर्क्यौँ अनि उता खाजा साजा खाऊँ भने जाउँ है।
फर्किने त भन्दैन, फर्किने त भनेको होइन। तेल मेन त तेल त्यहाँ खोजेको यतिको तेल होइन, चार पाँच
ए तेलको पनि जुगाड भयो। ए कति 40 किलोमिटर घर पुगेर अब भोलि एक हप्ता डुल्न पनि पुग्छ मलाई।
270 हुन्छ
सो पेट्रोल लाऊँ अनि त्यसपछि लागौँ बाटोतिर।
यो त म हाल्छु।
यहाँ
उयो खोलेर भातै खाने
खोल्दैन नि ल, त लगाइँदैन। ओहो
यति भए काफी हुन्छ, पुगिन्छ काठमाडौँ।
काफी मलाई कति दिन डुल्न पनि पुग्छ है मामा, भोलि हामीलाई बाहिर गएर आउनु पनि पुग्छ। सो फाइनली टक्क लाएर हामीलाई पेट्रोल पनि लायौँ है। यहाँ चाहिँ अब यसो बाहिर किन्ने भए पनि जुगाड त हुन्छ, तर 1 लिटरको चाहिँ कति भन्नु पर्दा भने 270 अरे, तर ठिकै हो। यहाँदेखि त्यहाँबाट लिएर आउनु पर्यो, अब लिएर आउँदा पनि हल्का कष्ट लागिहाल्छ भन्नु पर्यो। सो त्यही भएर जति भए पनि काम चलाऊ भन्नु पर्यो। एक एक लिटरले हामी पुगिहाल्छौँ, लगभग 40-45को दिइहाल्छ नि 1 लिटरले। सो त्यही भएर अब लागौँ है त, मोबाइलमा चार्ज पनि मरु हुन लागिसक्यो, सिधै अगाडि भेटौँला। हामी चाहिँ टक्क लाएर कालीमाटी आइसक्यौँ। अब चाहिँ हामी माइजूकोमा जाउँ न होइन, माइजूकोमा नगएको पनि धेरै भइसक्यो भन्नु पऱ्यो। त्यहाँबाट जाउँ अनि यसो हामी हाम्रो 360को सामान लिनुपर्ने हुन्छ। हेलो सानो मान्छे, ए हाम्रो माइजू फेरि।
बाटो बिर्सेर भाग्यमानी हुनु।
नमस्ते माइजू, बाटै बिर्सेर आएको हामी।
बाटो बिर्सेर
हेलो, खोइ हेलो भनेको त
हेलो भन्नु
अलिक ठुलो स्वरले।
थाहा।
हामी माइजूको रामाको अवस्था भन्नु पर्यो।
यता धुलोले त आम्मामामा।
सो यहाँ चाहिँ हाम्रो टक्क लाएर माइजूले मेजमानको लागि हाम्रो यहाँ तातो पानी रेडी भएको अवस्था। यहाँ फेरि हाम्रो फेरि छुट्टै स्पेसल चटपटे पनि आएको अवस्था है गाइजहरू, टक्क लाएर। माइजू अनि के भन्न चाहनुहुन्छ?
म एकदम आज खुसी छु, मेरो भान्जा देवर बाबुहरू आउनुभयो।
ल पाहुना आएको, मासु छ कि छैन?
देवर बाबु यता। यहाँ हाम्रो चाहिँ टक्क चिसो खाइ कार्यक्रम हुँदैछ। यता माइजूलाई फेरि के बनाउँदै हुनुहुन्छ, छुट्टै पारा छ है केटाहरूको फेरि। यहाँ चाहिँ हाम्रो टक्क खाजा खाइ कार्यक्रम हुँदैछ। यहाँ चटपटेको साथसाथै चिसो अनि करेन्टको पनि व्यवस्था। धन्यवाद माइजूलाई। यता हाम्रो पोकुलो पनि छ।
आम्मा गर आम्मा।
आम्मा गर्ने आम्मा करेन्ट त खान्छ है माइजू?
खान्छ आउनु। ओइ आउनु।
आम
अबि
खालेको हो, चाउचाउ त नुनै लागेन मलाई।
खाम है गाइजहरू खाम। यहाँ पोकुलु छ, पोकुलु चटपटे। वाउ, आज त आइटम आइटम।
आइटम छ त,
शनिबारको दिन चाहिँ जहिले आउँछौँ नि फेरि माइजू, फेरि यस्ता आइटम खुवाउनु भयो भने त है, हो कि होइन?
यस्ता आइटम
चटपटे करेन्ट यस्तो छ पाडा है हाम्रो।
चाउचाउ
यता हाम्रो फेरि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, दाजुलाई पनि फलो गरिदिनु होला। यता हाम्रो सानो मामा भ्लगलाई पनि लागेको ल हामी।
फोन राख्यौ?
टाटा।
अर्को चाहिँ कहिले अर्को वर्ष आउने अब?
अब
कुन फोन?
थाहा पनि
मेरो त जहिले छुट्टी हो माइजू, फेरि जहिले सुकै आउँछु। फागुनमा तिम्रो हामी ए बहिनीकोमा आएको है।
जसको बर्थडे आइसक्यो फेरि।
मामाको बर्थडेको पार्टी यहाँ हुन्छ माइजू? अन्त मामाको बर्थडे पार्टी यहाँ हुन्छ?
मामाको बर्थडे त भक्तपुरमा।
ल
लु जान्नु म यसलाई दोकान लान्छु क्या यो अरू।
ल लागौँ लागौँ। सब चाहिँ हामी लागेको अवस्था भन्नु पर्यो है त गाइजहरू। सो हामी चाहिँ टक्क हाम्रो माइजूकोबाट मेजमान भएर पनि लाग्दैछौँ। अब यसो हल्का रत्न पार्कतिर गएर यसो गोप्रोको यसो सामान किनौँ भनेको, अब हेरौँ के हुन्छ कसो हुन्छ, लाग्दै चाहिँ जाउँ है। होइन हाम्रो टोलीहरू फेरि पछाडि छन् भन्नु पऱ्यो होइन। त्यस्तै छ आजको घुमाइ चाहिँ अलिक त्यस्तै भयो भन्नु पऱ्यो। अब यसो पानी पर्ला जस्तो छ, त्यही भएर हामी निस्किहालेको भन्नु पऱ्यो। सो अगाडि भेटौँला है त। त्यत्रो दिउँसोभरि नपरेको पानी यता काठमाडौँ आएर परेको अवस्था, पर्न त परेको छैन, हल्का छिटा छिटा लाग्दैछ। यस घर पुग्दासम्म नपरोस् भन्न चाहन्छु, हल्का छिटा परे पनि। सो अहिले चाहिँ हामी यस्तो ताम्राकार न्यु रोडतिर जानु लागेको हो गाइजहरू। हावाले आवाज सुनेको त छैन होला, त्यही पनि अब यस्तै छ पारा। सो हामी चाहिँ टक्क लाएर धरहरा आएको अवस्था भन्नु पऱ्यो। यहाँ चाहिँ मामाहरूको धेरै भिड रहेछ आज, के छ कुन्नी थाहा छैन। त्यहाँ फुल चाहिँ के को फुल हो हामीलाई? फुल कि रुखै भन्नु पऱ्यो होइन?
रुख हो क्या यो?
त्यो त हाम्रो परिहरू छ हौ परी। केटाहरू चाहिँ घुम्न आएर यहाँ मासु खाने अरे, फेरि मासु। केटाहरू घुमेर आएर पुगेन, अब मासु पनि नखाइ त पुगेन अरे। यहाँ केटोलाई फेरि जुनमा पैसा काट्यो त्यसमा हाल्नु अरे। हाम्रो घिसिङ दाजु मासु कटाइ अब हुँदैछ होइन।